यो अझै यहाँनिर हेरौँ, अहिले हामी यसरी टुक्रियो 1 2 3 4 5 6 आजभन्दा कति वर्ष अगाडि हजुर सर
4, 5।
चार चालको कारणले भित्र चाहिँ पग्लिँदै गए। जस्तो अघि मैले एउटा यता कटाएँ, त्यतातिर अहिले नजाउँ। भित्र चाहिँ यो एकदमै सर्दै गए, सर्दै गइसकेपछि आजको अवस्थामा आइपुग्यो। यसबाट त त्यति हामी देश थियो र एउटा महासागर थियो भनिन्छ, एउटा पान्जिया एउटा बेथालासा। पान्जिया भनेको जमिनको भाग, बेथालासा भनेको समुद्री भाग, एउटा मात्रै। पछि यो बिस्तारै यो पृथ्वी वास्तवमा सुरुमा जस्तो थियो आज जस्तो छ को कुरा। अनि अर्को चाहिँ हामीसँग जनचासोको कुरा पनि त्यति छैन। यो विपदसँग सम्बन्धित कुराहरूमा हामी यति मजाले टार्छौँ कि यो दैवी प्रकोप हो, देउताले भन्दा अग्लो चुचुरोसम्म 90 किलोमिटरमा जोडिन्छ। समुद्र सतहबाट यति अग्लो हिमाल सगरमाथा र एकदमै होचो भाग केचनाहरू निम्ताइरहेका छन्। भनेपछि यो कि त प्राकृतिक कि मानव सृजित कारणबाट विपद पर्ने गरेको छ। र अझै हाम्रो यो देशको कुरा गर्ने हो भने एउटा त हाम्रो यो जमिन चाहिँ हल्लिरहेको छ। फेरि भन्दाखेरि हजुरहरूलाई अलिकति अनौठो पनि लाग्न सक्छ, हल्लिराखेको छ भन्दाखेरि, किनभने भए चिमट्ने, झोस्ने, पोल्ने, घोच्ने साथी भए अब यिनीहरूलाई ठेगान लाउन पर्यो। ठेगान लगाउँदाखेरि रिस गरेर ठेगान लाग्नेवाला छैन, त्यहाँ यिनीहरूलाई त बडो बुद्धिमत्तापूर्ण ढङ्गबाट ठेगान लगाउन पर्यो। भयो त चट्याङ पर्छ, त्यसले क्षति हुन सक्छ भने अर्थिङ सिस्टम गरिदिने नि, त्यसले चट्याङको असरलाई कम गर्छ नि त। भन्दा हरेक समस्याको समाधान छ। त्यो भनेको जोखिम न्यूनीकरण। विपद व्यवस्थापन सम्बन्धमा स्थानीय तहले गर्ने काम, कर्तव्य र जिम्मेवारी स्पष्ट गरेको छ। मैले त्यही बात।